तँलाई देखाइदिन्छु, अब तँलाई छोडिँदैन। 11 जना मन्त्रीसम्म उसले चाहिँ निर्माण गर्न सक्दैन। यो नानीको चाहिँ खुट्टी देख्दै थाहा पाइहाल्यो नि। प्रधानमन्त्री भनेको कि मुखौटो मात्रै हो त? बालेन शाहलाई ल त्यति उनलाई चाहिँ धरपकड चाहिएको हो भने मान्छेले तिमी नै प्रधानमन्त्री हो भने किन नभए त फेरि? त्यस्तै उनीहरूलाई रहर छ भने हामीलाई बनाइदिउँ, हामी गरेर देखाइदिन्छौँ त्यो कुरा। जेनजीले चाहिँ केही पनि भन्न सक्ने अवस्था म विद्यमान देख्दिनँ, किनभने जेनजीकै कारणले यो सब भइरहेछ। यो जुन अन्तरिम सरकार बनेको छ, यो अन्तरिम सरकारमा पूर्ण जेनजीको कमान्ड हुनुपर्थ्यो, उनीहरूले एकजना मान्छे पनि त्यहाँ पठाउन सकेन। दुर्गा प्रसाईको कुरा आइरहेछ, दुर्गा प्रसाईको कुरामा अलिकति के हो कसो ध्यान दिउँ भन्यो भने अमेरिकादेखि मान्छे मुख छोड्छन्। र यो देश सिद्ध्याउने खेल हो यो चाहिँ। के त वास्तवमै अहिले नेपालको शक्ति बालेन शाहकै हातमा छ त? बालेन शाहबाट निर्देशन आए बमोजिम गृहमन्त्री राजीनामा दिनु, अर्कोलाई यस्तो गर्नु, यस्तो गरे भइगयो त। केपी ओली जस्तो राक्षसको हातबाट अब हामी आमाको काखमा आएका छौँ, ढुक्क भएको छ भनेकै थिए नि त। जेनजी भनेको उमेर समूह मात्रै हो कि त्यहाँ त्याग बलिदान गरेको पनि हो त? फेरि संविधान सुधार गर्न पो बहुमत चाहिएला, निर्वाचन चाहिएला, सारा प्रक्रियाहरू चाहिएला। त तपाईँको आचरण सुधार्नको लागि तपाईँलाई केही पनि चाहिँदैन नि। केपी ओलीको ठाउँमा सुशीला कार्कीलाई लगेर राखिदिएपछि हिजोसम्म त्यहाँ राक्षस बसेको थियो, अब चाहिँ आमा आएर बसिन् भन्थे होइन त यिनीहरू। अनि खोइ त आमाको स्नेह पाएन नि त उनीहरूले। जब संविधानको खिलाफमा विद्रोह भएको हो भने संविधानले त्यो खिलाफलाई बन्दोबस्त गर्न सक्छ? त्यो बेकारको कुरा हो नि। जति कुरा गरे पनि सकली दाँत जस्तो नक्कली दाँत त हुन सक्दैन। पाँच पाँचचोटि प्रधानमन्त्री भएको व्यक्ति आखिर एउटा उपचार गर्नको लागि चाहिँ सिङ्गापुर जानु पर्यो, आफैमा लज्जास्पद कुरा हो। तर के त शेरबहादुर उपचार गर्न गएका हुन्? यो केपी ओली भन्ने अहिले त अढाई अढाई वर्ष भयो, यो त डन जस्तै थियो। यो मोल तोल्न सकेला जस्तो लाग्छ मलाई। तिमीहरू 23को कुरा छोडिदियो, हामीहरू 24को कुरा छोडिदिन्छौँ भन्छन्। सेनाले त भनिसक्यो त्यहाँ 22 जनाको क्षति हो भनेर, बाँकीको जवाफदेही त राज्यले लिँदैन। अब यस्ता डरलाग्दा डिबेट हामी गर्छौँ कि कसैको नाम लिनु पनि डरमर्दो हुन्छ। यस्ता के यिनीहरू कति लालची, यिनीहरूलाई के कति खाँदा पुग्छ, कतिचोटि प्रधानमन्त्री भए पुग्छ यिनीहरूलाई, कति पैसाले पुग्छ यिनीहरूलाई, कतिवटा सुट भए पुग्छ यिनीहरूलाई, कति कति तुच्छ मान्छेहरू छन् त यिनीहरू। चाइनाको भ्रमण त तिमी जाँदै नजाऊ, तिमी गयो भने तिम्रो जागिर चट हुन्छ भन्दै थिएँ, फर्केर आएको 5 दिन पनि बितेको थिएन, जय नेपाल भइहाल्यो। तँलाई देखाइदिउँला तेरो पालो अब त राजा एउटा शक्ति हो भन्ने कुरा मलाई लाग्छ अब करिब करिब टुङ्गोमा आइपुग्यो। मुहान नै सफा भयो अथवा मुहान नै फोहोर छ भने त तपाईँ सुनको धारा हाले पनि तल त शुद्ध पानी त आउँदैन नि त। ओलीको कुरालाई हामीले सकारात्मक हेऱ्यौँ भने उनीहरूले हामीलाई पनि निशाना बनाइहाल्छन्। फेरि मृगको शिकार गर्न गएको बाघै भेटाइयो भनिरहेछन् नि उनीहरूले। एउटा मन्त्रीले त हाम्रो इन्डियाको भनेको लाइभ पनि सुन्यो, अब त्यो एआई हो भन्छन्, त्यो रियलाइजै गर्दैनन्। अब ज्ञानेन्द्र शाहीले त खुल्लम खुल्ला यो सरकारमा भएका 90% मानिसहरू एजेन्ट छन् भन्दैछ। अब उनीहरू स्वागत नेपाललाई लखेटेर हिँड्छन्, विकल्प पनि छैन, सम्भव पनि छैन।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
पहिलोपटक दल, जेनजी र सरकार एक ठाउँमा बसेर मुलुकको राजनीतिक गतिरोधको विषयमा छलफल गरेका छन्। 5 घन्टासम्म बैठक रह्यो, सबैले आफ्ना धारणाहरू राखे। तर यो खालको वार्ताले आगामी राजनीतिक घटनाक्रमलाई सहजतातर्फ लिएर जान कतिको फलदायी बनाउन सक्ने आधार तय गर्न सक्छ डाक्टर साहब?
त्यो सामान्यतः सम्भव देख्दिनँ म, तर अब मुलुकलाई केन्द्रमा राखेर अब हामीले चाहिँ अब म योभन्दा बढी मुलुकलाई गिजोल्नु उचित हुँदैन। सबैले चाहिँ आफ्नो ठाउँबाट जे जति त्याग गर्न सकिन्छ त्याग गरौँ र एउटा मार्गचित्रमा उभिएर अगाडि बढौँ भन्ने सोच आयो भने चाहिँ अब त्यसको विकल्प केही म देख्दिनँ। तर नेपाली राजनीतिमा होमिएका मानिसहरूको त्यहाँ जोडिएका पात्र र प्रवृत्तिहरूलाई मैले जहाँसम्म चिनेको छु तिनीहरूबाट त्यो सम्भव हुँदैन।
अब एमाले त्यो बैठकमा प्रधानमन्त्रीसँग नोकझोक परेको एमालेका नेताको भन्ने खालको कुराहरू पनि आयो र उसको पहिलो म्यान्डेटै प्रतिनिधि सभाको पुनर्स्थापना छ। ओली मार्गचित्र भन्दै केही कुराहरू केपी शर्मा ओलीबाट सार्वजनिक भएको भनेर आयो कि जेनजी सहित सर्वदलीय सरकार गठन गरौँ, प्रतिनिधि सभाको त्यसका भन्दा अगाडि पुनर्स्थापना गरौँ, संविधान संशोधन गरौँ त्यो पुनर्स्थापित प्रतिनिधि सभाले र गैरदलीय व्यक्तिको नेतृत्वमा सरकार बनाएर चुनावमा जाउँ भन्ने एमालेको म्यान्डेट छ। अन्य राजनीतिक दलहरू कतिपय कुनै राजनीतिक दल चुनावमा आए आउँछ नआए आउँदैन, हामी जानु पर्यो भन्छन्, त्यो उनीहरूका व्यक्तिगत दुश्मनी पनि होलान्। तर यहाँभित्र अब एक खालको मार्गचित्र खोज्दा, निकास खोज्दा चाहिँ कसरी खोज्ने त डाक्टर साहब? यो ओलीले दिएको मार्गचित्र कस्तो छ?
त्यो अघि मैले भनेको कुरा र यो ठ्याक्कै मेल खान्छ, किनभने यिनीहरू यस्तै हुन्। अब ओलीले दिएको यो मार्गचित्र आफैमा गलत छैन, तर ओली आफै फेरि गलत छन्। त्यसकारण ओलीको कुरालाई हामीले सकारात्मक हेऱ्यौँ भने उनीहरूले हामीलाई पनि निशाना बनाइहाल्छन्। फेरि यो प्रवृत्ति जबसम्म रहन्छ तबसम्म पार लाग्दैन। अब नत्र भने संसद पुनर्स्थापना, संसदको निर्वाचनमै जाने हो भने त भइरहेको संसद पुनर्स्थापना राष्ट्रको आर्थिक मितव्यताको दृष्टिकोणले पनि सर्वथा अनुचित होइन नि त। त्यही राज्य प्रवृत्ति चाहिँ हाबी हुने हो भने त यत्रो विद्रोहकै केही औचित्य थिएन नि त। त्यसकारण यो एउटा उनीहरूले पनि भनिराखेको छ, मृगको शिकार गर्न गएको बाघै भेटाइयो भनिरहेछन् नि उनीहरूले। स्थिति त त्यही नै हो, यो अन्य मनस्कताको स्थिति हो। त्यसै कारण मान्छेले यहाँ कुनै अर्काले यो सब गराएको हो कि भन्ने चाहिँ आकलन गर्ने कारण पनि यो थियो। अब प्रधानमन्त्रीको गुनासो आइरह्यो, हामीलाई चाहिँ विदेशीसँग लपेट्ने धेरै जसो कुरा गरियो इत्यादि भन्ने कुरा होइन। अब एउटा मन्त्रीले त हाम्रो इन्डियाको भनेको लाइभ पनि सुन्यो, अब त्यो एआई हो भन्छन्, त्यो रियलाइजै गर्दैनन्, किनभने सिकाएको शेरबहादुरले नै छ, यो सबै मेरो घरको पैसै होइन, यो एआई देखाएको भनेर भने त्यसो भने तिमीलाई कुटेको पनि एआई हो भनिदिनु पर्यो। त यो प्रवृत्ति भएका मान्छेले गरी खान्छन् र। अब अहिले त बोल्यो कि पोलो छ होइन, एउटा कुनै कुरै राख्नु हुँदैन अहिले। अब ज्ञानेन्द्र शाहीले त खुल्लम खुल्ला यो सरकारमा भएका 90% मानिसहरू एजेन्ट छन् भन्दैछ। अब उनीहरू स्वागत नेपाललाई लखेटेर हिँड्छन्। त्यस कारणले जुन यो एउटा अस्तव्यस्तताको स्थिति आइलागेको छ देशमाथि, यहाँबाट हामी गम्भीर हुनु सबभन्दा राम्रो हुन्छ। सबैले आफआफ्ना चाहिँ अडानहरूमा अलिकति लचिलो भएर, मध्यम मार्गी भएर, विन विनमा गएर एउटा वे आउट निकाल्नु चाहिँ सबभन्दा राम्रो हुन्छ। तर यी मानिसहरूबाट चाहिँ मैले त्यस्तो कुरा अपेक्षा गरेको छैन।
अब यिनबाट हुँदैन, नगरी पनि भएको छैन। अर्कोतर्फ जेनजीहरूको माग हेर्दाखेरि उनीहरू एउटा भ्रष्टाचार नियन्त्रणको लागि एउटा आयोग भन्या भने छन्, त्यहाँ जे माग राखियो भनेर आयो, जिसस खारेज भनिरहेका छन् र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीका कुराहरू छन्। ती कुराहरू संविधान संशोधन नगरी हुँदैन। संविधान संशोधनलाई प्रधानमन्त्री नै टकटकिसक्नुभयो र नयाँ प्रतिनिधि सभा नआइकन यथास्थितिमा सम्भावना पनि देखिँदैन। यहाँभित्र यी माग पुरा हुन सक्ने आधार त्यसो भए कसरी मिल्छ त डाक्टर साहब यसमा?
त्यही मेरो कुरै त्यही हो, त्यो सम्भव छैन, विकल्प पनि छैन, सम्भव पनि छैन। त्यसकारण एउटै उपाय भनेको सबैले आफ्ना अड्डीहरू चाहिँ छोड्नु पर्यो र विन विनमा जानु पर्यो। अब विन विन भनेको चाहिँ अहिलेलाई आखिरी झगडा त सरकारमै हो होइन, झगडा सरकारमा भएको हुनाले सर्वपक्षीय सरकार बनाउन सक्दा त्यो एउटा राम्रो विकल्प हुनसक्छ र त्यही सर्वपक्षीय सरकारको आडमा अब संविधान संशोधनको प्रक्रियामा जानु दोस्रो विकल्प हुन्छ। त्यसको लागि सदन चाहियो, तेस्रो विकल्प त्यो हुन्छ। अब जेनजीले चाहिँ केही पनि भन्न सक्ने अवस्था म विद्यमान देख्दिनँ, किनभने जेनजीकै कारणले यो सब भइरहेछ। उनीहरूले डे वानमै मार्गचित्र बनाएर मात्रै यो गरेको भए विद्रोहको रापतापबाट जे गरेको भए पनि त्यहाँ चाहिँ सम्भव थियो। फेरि त्यही बेला एउटा चाहिँ सहमति पत्र कायम गर्ने, अब जहाँ पनि सही गर्न राष्ट्रपति तयार थिए, नेताहरू भागेर ज्यान बच्यो भने ठुलो कुरा भन्नेमा थियो, उनीहरूलाई ज्यान मात्रै चाहिएको थियो, अरू केही पनि चाहिएको थिएन। त्यस्तो बेलामा यो हिसाबबाट अगाडि जाने बा स्टेटलेस एउटा परिवेश थियो नि त त्यो त, त्यहाँ त स्टेट भन्ने कुरै थिएन, त्यहाँ जे निर्णय गरे पनि त्यो चाहिँ क्रान्तिको बलबाट भन्ने हुन्थ्यो। अब उनीहरू त्यसमा चुके, त्यो चुकाइबाट उनीहरूले बेहोर्नु परेको यो क्षति हो। फलस्वरूप उनीहरू चाहिँ प्रतिरक्षात्मक स्थितिमा छन्। त्यसपछि उनीहरूले चाहिँ के गर्नु पर्थ्यो भने यो जुन अन्तरिम सरकार बनेको छ, यो अन्तरिम सरकारमा पूर्ण जेनजीको कमान्ड हुनुपर्थ्यो। उनीहरूले एकजना मान्छे पनि त्यहाँ पठाउनु सकेन, हाम्रो एकजना मान्छे पठाइदिनु पर्यो भनेर रुनुपर्ने स्थिति अहिले छ। उताबाट जे जे मन्त्रीहरू चाहिँ त्यहाँ छान्ने कुरा भएको छ, उनीहरूको प्रपोजलै विवादास्पद बनेर आएको देखिन्छ, एकचोटि होइन अनेकचोटि। त यो भनेको त अत्यन्तै अपरिपक्व स्थिति हो। अब यो रियलाइजेसन सरकार पक्षसँग पनि छैन होला।
अब मैले भनिहालेँ अघि, यसमा सबैले आफ्नो ठाउँबाट चाहिँ केही न केही त्याग गर्ने र एउटा मार्गचित्र समाउने। अब सकारात्मक एउटा सुझाव दिउँ भने त्यो एउटा भन्दा अर्को म कुनै पनि विकल्प देख्दिनँ। अघि पनि मैले भने यी मानिसहरू त्यहाँ आउँछन् भनेर मलाई लाग्दैन। अब यसको मतलब भयो थप क्षति हुन्छ। उता दुर्गा प्रसाईको कुरा आइरहेछ, अब दुर्गा
उनले त घोषणै गरिदिइसके मङ्सिर 7बाट आन्दोलन, ग्यास चामल ठिक पार्ने।
बस उता दुर्गा प्रसाईको कुरा आइरहेछ, दुर्गा प्रसाईको कुरामा अलिकति के हो कसो ध्यान दिउँ भन्यो भने अमेरिकादेखि मान्छे मुख छोड्छन्, आफू उहाँ बसेर पेट पाल्छन्, चासो नेपालको मात्रै गर्छन् उनीहरू। फेरि त्यो पनि एउटा सकारात्मक हिसाबले तपाईँहरू यसरी जाँदै हुनुहुन्छ, मुलुकमाथि क्षति भइरहेछ, तपाईँहरू यो बाटोमा जानुभयो भने थप क्षति हुने खतरा हुन्छ, तपाईँहरूले संयमित हुनुपर्छ भन्नु एउटा कुरा हुन्छ, तर तँलाई देखाइदिन्छु, अब तँलाई छोडिँदैन, अब त्यहाँदेखि मान्छेहरू कराउँछन्। अब भनेपछि यिनीहरू सुध्रिने बाटोमा त पटक्कै म देखिरहेको छैन। यो मनोवृत्ति हुँदासम्म हामी गरिखाने ठाउँमा चाहिँ हुँदैनौँ। त्यसकारण सबैले संयम हुनु पर्यो, आफ्नो ठाउँबाट केही न केही त्याग गर्नु पर्यो र विन विनको सिद्धान्तलाई समातेर एउटा मार्गचित्र कोर्नु पर्यो र चाहिँ समाधानको बाटो चाहिँ निकाल्नु पर्यो। योभन्दा अर्को त केही पनि उपाय छैन। अब मानिलिउँ निर्वाचनमा गइयो, ल निर्वाचनमा गइयो, निर्वाचन अब एक त निर्वाचनमा गइन्छ कि गइँदैन, गएपछि त्यो निर्वाचन समयमा हुन्छ कि हुँदैन, भइहाल्यो भने पनि त्यो चाहिँ कतिको शान्तिपूर्ण, निर्भय र निष्पक्ष हुने हो। त्यसपछि केही प्रतिनिधि चुनिएर आउँछन्, ती प्रतिनिधिहरू चाहिँ अहिलेको भावना अनुकूल निर्वाचित भएर आउँछन् भन्ने कुराको ग्यारेन्टी नै के छ र? किनभने जेनजी नै आइडेन्टिफाई छैन पहिलो कुरा। जे जति जेनजीको नाममा देखा परेका छन् तिनीहरू आपसमा लडन्त भिडन्तको ठाउँमा छन्, उनीहरू नै एक ठाउँमा छैनन्। अनेकौँ विवादहरू उनीहरूको माथि छ, कैयौँ उनीहरू जेलमा पुगेका छन्। त यो भनेको त चरम एउटा अराजकताको र चाहिँ अन्यलताको स्थिति हो नि त। अब यसलाई चिर्नको लागि त अलिकति एउटा हाइट भएको नेताबाट मात्रै सम्भव छ। अब एउटा नेता देउपाहुन भागेर हिँडिहाले, अब एउटा केपी ओली हुन् घरबाट निस्किन सक्दैनन्, अब बाँकी नेता प्रचण्ड हो, प्रचण्डको पार्टीकै मानिसहरू अधिकांश यो विस्फोटनमा चाहिँ जोडिएको भन्ने कुरा एकपछि अर्को नाम बाहिर आइराखेको स्थिति भयो। त भनेपछि कहाँबाट वे आउट निस्किन्छ त? वे आउट त एकदमै छैन। अब अन्तरिम सरकारले आफूलाई दृढ रूपमा ल्याउन सकिरहेको छैन, फेरि उसले पनि यो है भन्नुपर्नेमा त्यो एउटा दृढोक्ति त्यहाँ पनि देखिँदैन। 11 जना मन्त्रीसम्म उसले चाहिँ निर्माण गर्न सक्दैन। भनेपछि त यो नानीको चाहिँ खुट्टी देख्दै थाहा पाइहाल्यो नि भने जस्तो स्थितिलाई त हामी नकार्न सक्दैनौँ।
त्यही भएर यो सरकार प्रभावकारी भएर भनेरै हो। यहाँ अब विभिन्न चलखेल सामाजिक सञ्जालमा हल्लादेखि अनि कि कोही बाबुराम भट्टराईको नाम प्रस्ताव गरेर हिँड्ने, कोही विद्या भण्डारीको, कोही होइन गैरदलीय चाहिन्छ भन्दै कल्याण श्रेष्ठको, जे यो चर्चा भइरहेछ यो के हो डाक्टर साहब? अनि फेरि त्यहाँ अभियन्ता इको स्ट्याटस भन्दै आयो, बालेन शाह गृहमन्त्रीसँगै उधुम रुष्ट भनेर आइरहेको छ र तत्काल ओली र लेखकलाई पक्राउ गर्नु पर्यो, नभए यिनलाई हटाउनु पर्यो, राजु पाण्डे बनाउने हो कि क्या हो, मिरा चौधरी ल्याउने हो कि क्या हो भनेर दौडिराखेको भन्ने खालको नि कुराहरू आयो।
अब त्यसो भने कोसँग छ त अहिलेको राजनीति? बालेन शाहसँगै छ, यही कुरा हो त। प्रधानमन्त्रीले भन्नु पर्यो नि त, मेरो गृहमन्त्री के को भन्ने तिमी को हौ कि भन्न सक्नु पर्यो प्रधानमन्त्रीले। कि प्रधानमन्त्री भनेको कि मुखौटो मात्रै हो त? पहिला चाहिँ त्यो पर्दा च्यात्नु पर्नेछ क्या हामीले, त्यसपछि चाहिँ सिंहदरबार कसले जलायो भन्ने कुरा पनि बाहिर आउँछ। देशमाथि नै घात गर्ने भने त बढ्ता भएन। त्यो व्यूहबाट चाहिँ दुर्गा प्रसाईहरूको उदय भइरहेछ, मुलुकप्रति चाहिँ चासो चिन्ता व्यक्त गरिरहेछन्। अब मुलुकप्रति चासो चिन्ता दुर्गा प्रसाईले चाहिँ व्यक्तै गर्न नपाइने भन्ने छ त? किनभने राजनीतिक व्यवस्थामाथि पनि प्रश्न उठेको छ नि त, संविधानमाथि प्रश्न उठेको छ, प्रणालीमाथि प्रश्न उठेको छ। भनेपछि तिनीहरूले चाहिँ त्यो तरिकाले सोचिराखेको भने सोच्न पाइँदैन त। तर यहाँका मान्छेको बुझाइ के छ भने सोच्न पाइँदैन। त्यसकारण अब बालेन शाहलाई ल त्यति उनलाई चाहिँ धरपकड चाहिएको हो भने मान्छेले तिमी नै प्रधानमन्त्री हो भनेर किन नभए त फेरि? अब अहिले अब सुशीला कार्की भएको पर्सिपल्ट राजीनामा भन्न थालिहाले।
हो,
हाम्रो आशंका चाहिँ के थियो भने यो अन्यल र आशंका बढाएर अस्तव्यस्तताका बीचबाट यो देश सिद्ध्याउने खेल हो यो चाहिँ। अब जब देशै सिद्ध्याउने खेल हो भने देश बचाउनको लागि त जे जे उपायहरू चाहिँ सम्भव हुन्छ, सम्भव सबै उपायको बारेमा देशवासीहरूले त विकल्प त दिन चाहेको हो भने मेरो विचारमा त्यो अस्वाभाविक होइन नि त। अहिले यहाँ प्रश्न उठ्यो, देश ठुलो, प्रणाली ठुलो, संविधान ठुलो, केपी ओली ठुलो, सुशीला कार्की ठुली, देउपा ठुलो, को ठुलो त अहिलेको? आम नेपालीको हिसाबबाट हेर्ने हो भने सबभन्दा ठुलो त देशै हो, होइन भने त हामीले उनीहरूलाई 2/3 पनि दिएकै हो, भरण पोषण पनि गरिदिएकै हो, रगत पसिना पनि त दिएकै हो। यो चोटि पनि त 78 जनाले त रगत दिए त, अनि खोइ त बाटो। अब तैँले मारिस र मैले मारिस, तँलाई र मलाईमै फेरि हामी केन्द्रित छौँ। अब यो किन भएको त? जस्तो जनयुद्धको नाममा माओवादीले जे जति गर्यो, त्यसपछि हामीले गणतन्त्र ल्यायौँ, सङ्घीयता ल्यायौँ, धर्मनिरपेक्षता ल्यायौँ, राजतन्त्र फाल्यौँ, हाम्रा यी उपलब्धिहरू हुन् भन्छन् नि त, कमसेकम भन्छन् त सही। यसमा पनि कति मान्छेलाई चित्त बुझेको होला, कति मान्छेलाई चित्त नबुझेको होला, किनभने यही जगमा आजको स्थिति आइराखेको छ। अब आज जे स्थिति छ, अन्यल र चाहिँ अन्य मनस्कतातिरकै स्थिति हो, त्यो स्थितिले देशलाई अझ क्षति गर्छ। त्यस्तो बेलामा जति अन्य शक्तिहरू छन् ती सबै शक्तिहरूलाई चाहिँ मिलाएर नयाँ तरिकाले सोचौँ भनेर यदि कसैले भन्छ भने त्यो दुर्गै प्रसाई भए पनि के फरक पर्यो त? किन देश ठुलो कुरा हो नि त, सबैभन्दा ठुलो कुरा देश हो नि त। देशभन्दा बाहिर भएकालाई पनि वास्तवमा डायस्पोरिक मेन्टालिटी उनीहरूलाई अझ देशले बढी सताउँछ भनेर हामी गर्न केही सक्दैनौँ। यसमा गर्न सक्ने भनेको एउटै कुरा के भने सबैले केही न केही त्याग गर्नु पर्यो र एउटा वे आउट निकाल्नु पर्यो र गन्तव्यको बाटो समात्नु पर्यो। अब त्योभन्दा अर्को त हामीसँग केही पनि उपाय छैन। न चिच्याएर केही हुन्छ, न रोएर केही हुन्छ, न कराएर केही हुन्छ, केही पनि हुँदैन त्यहाँबाट त। त्यस कारण सबैले केही न केही त्याग गर्नु पर्यो। कसले कति त्याग गर्न सकिन्छ? अब जहाँसम्म धर पकड स्थान हद केपी ओली अरू भन्ने कुरा छ, त्यो हाम्रो कारणले होइन, त्यो त उनीहरूकै कारणले हो। त्यो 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 कुरा अनुसार वास्तवमा उनीहरू त्यो गर्नको लागि नै सत्तामा छन्, त्यो कुरा सही हो। अब उनीहरू गर्दैनन्, गृहमन्त्री फेर्छु भन्छन्, अब हामी के गरौँ त यसमा? त्यस्तै उनीहरूलाई रहर छ भने हामीलाई बनाइदिउँ, हामी गरेर देखाइदिन्छौँ त्यो कुरा। तर उनीहरूकै बिचमा खेलोमेलो पनि हुनुपर्ने, अनि उनीहरूले चाहिँ त्यो दायित्व निर्वाह नगर्ने, गर्न नसक्ने, अनि कोपमा देश पर्ने, हामी ट्रोल हुनुपर्ने, अब यो त अवाञ्छित हो नि। त्यसकारण प्रधानमन्त्रीले भन्नु पर्यो कि त वास्तवमै अहिले नेपालको शक्ति बालेन शाहकै हातमा छ त। उनले भन्दै भइगयो नि त, बालेन शाहबाट यो निर्देशन आयो, मैले यो गरेँ भन्नु सक्यो। हामीलाई किन कोपमा पार्ने? मैले नबुझेको कुरा चाहिँ नि। यस्तो निर्देशन आयो, पहिला श्री 5 महाराजराजबाट हुकुम बक्स भए बमोजिम भन्थे नि, बालेन शाहबाट निर्देशन आए बमोजिम गृहमन्त्री राजीनामा दिनु, अर्कोलाई यस्तो गर्नु, यस्तो गरे भइगयो त। आफू केही नगर्ने अनि दोषारोपण मात्रै गरेर अन्य मनस्कता र अप्ठ्यारोबाट मुलुकलाई चाहिँ सङ्क्रमणमा धकेल्ने यो अधिकार उनीहरूलाई कहाँ छ र? यो त राष्ट्रको भाग्य भविष्यको कुरा छ, यो एकजनाको मात्रै कुरा छैन, यो पुस्ताको यो पिँढीको मात्रै कुरा पनि छैन। पुर्खाले कत्रो मेहनत गरेर देश जोडिदिएका छन्, अनि हामी चाहिँ यसलाई व्यवस्थापन गर्न नसक्नु र त्यो भइरहँदा देश जलिरहँदा हामी कायर र रमिते भएर कोही अमेरिकामा, कोही मलेसियामा, अनि निमुखो नेपाली जनता चाहिँ खालि गुमाउने मात्रै ठाउँमा त्यस्तो हुन्छ। अब त्यस्तो हुन सक्दैन। अब त यो कहाँबाट आयो त भन्दा प्रधानमन्त्रीको चाहिँ एउटा जीवन्त भूमिका, मार्गनिर्देशकको भूमिका। किनभने मान्छेले त केपी ओली जस्तो राक्षसको हातबाट अब हामी आमाको काखमा आएका छौँ, ढुक्क भएको छ भनेकै थिए नि त। त्यो ठाउँमा उनीहरूले चाहिँ प्रधानमन्त्रीलाई अपेक्षा गरेका थिए। त्यसपछि अब यिनीहरूले अपेक्षा गरे जस्तो भएन होला।
तुरुन्त चाहिँ प्रधानमन्त्रीको राजीनामा। हामीले त्यही बेला मैले भनेको थिएँ अब सुशीला कार्कीको हकमा चाहिँ प्रश्न नउठाउँ है, किनभने त्यसले प्रश्नमाथि प्रश्न थप्छ र मुलुक चाहिँ अप्ठ्यारोमा जान्छ, त्यसले गर्दा हामी थप सङ्क्रमणमा जान्छौँ। त्यसकारण सुशीला कार्कीको बारेमा हामी सकारात्मक धारणाले हेरौँ जम्मैले। त्यसपछि चाहिँ जुन जेनजीको कारणले सुशीला कार्की त्यहाँ पुगेकी हुन् ती जेनजीहरूलाई समेटेर चाहिँ अन्तरिम सरकारलाई पूर्णता दिउँ भन्ने हाम्रो कुरा थियो। अब त्यो पटक्कै भएन। त्यो अहिले पनि मेरो विचारमा जेनजी त्यहाँ पुगेको छैन।
एकजना त पुग्यो के बब्लु गुप्ता भन्ने 26 वर्षका।
होइन, धेरै ठुलो विवाद आयो भने त उनले अब हाम्रो इन्डिया भनिदिइहाले, त्यहाँ पछिल्लो विवाद भयो। त्यसपछि यिनी अपहरणकारी भन्ने कुरा भयो, महेश बस्नेतसँग लगेर जोडियो। अनि जेनजी भन्न गाह्रो भएन। जेनजी भनेको उमेर समूह मात्रै हो कि त्यहाँ त्याग बलिदान गरेको पनि हो त? फेरि उमेर समूहको कुरा गर्ने भने त शङ्कर पोखरेलले पहिल्यै भनेको छ नि त, राजनीति एउटा उमेर समूहको मात्रै हुन सक्दैन। र केपी ओलीले यसो गरिसकेका छन्, अनि खोइ त जेनजी? जेनजी भनेको त्यो एउटा पात्र मात्रै होइन नि त, त्यो जेनजीले उठाएको माग र त्यसको आकाङ्क्षा, त्यहाँ भएको त्याग र बलिदानको समष्टि नै जेनजी होला। जेनजी भनेको त खालि त्यसको एउटा रूप मात्रै होइन नि, त्यसको सार पनि जेनजीले बोक्नु पऱ्यो नि त। त्यो सार भनेको जेनजीले चाहेको मुख्यतः उनीहरूले चाहिँ कुशासन, भ्रष्टाचार र चाहिँ यो सोसियल मिडिया भन्ने कुरा थियो। यी तिनवटा कुरामा उनीहरूले जनप्रदर्शन मात्रै गरेको थियो। वास्तवमा जे अहिले छ त्यो जेनजीको कुरा होइन, जे लुटपिट आगजनी इत्यादि तोडफोड भएको छ त्यो जेनजीको कुरा होइन, त्यो उनीहरूले भनि नै राखेको छ, त्यो जेनजीको कुरा हुँदै होइन। कसले गरे हो त? यो समस्याको जड त त्यहाँ हो नि त। हामीले बुझाइलाई केन्द्रित गर्नुपर्ने ठाउँ त त्यहाँ हो नि त। तर हामी अहिले पनि खालि त्यो केपी ओलीको पछाडि मात्रै लाग्ने भयौँ क्या। केपी ओली भनेको त एउटा प्रवृत्ति हो नि, र जनताको एउटा वैधता प्राप्त गरेर, किनभने माथिदेखि नै गलत छ नि त यो। किनभने केपी ओलीलाई सत्ताबाट बाहिर राख्ने मुद्दा, सत्ताबाट बाहिर राख्ने कि सत्तामा पठाउने भन्ने मुद्दा लिएर त्यति बेला राजनीतिक दलहरू चाहिँ जनसमक्ष गएका थिए। यो कुरा बेग्लै हो कि त्यहाँ कसैलाई पनि बहुमत प्राप्त भएन, तर केपी ओली त पराजित भएका थिए। अग्रतामा काङ्ग्रेस थियो, 88 दल काङ्ग्रेसको थियो, 70-72 कति चाहिँ एमालेको थियो, 30-32 सिट माओवादीको थियो, 20-21 सिट चाहिँ रासोपाको थियो। जनमत चाहिँ यस्तो खालको आयो। हुँदाहुँदै पनि त्यो अभिमत भनेको केपी ओली विरुद्ध थियो, तर प्रचण्डले तिनै केपी ओलीसँग गएर चाहिँ गठबन्धन गरिदिए। त्यति बेरै हामीले भनेका थियौँ यो गल्ती भयो, ल ठिकै छ गल्ती भयो एकपल्टलाई, यसमा कायम रहे हुन्छ भन्ने कुरा थियो। फेरि ढोक्सा थाप्यो काङ्ग्रेसले, तुरुन्त फर्केर प्रचण्ड चाहिँ पल्टुराम भएर यहाँ आइपुगे। ल ठिकै छ, आफ्नो गठबन्धन हो, वैधता पनि त्यही हो, जनताको समर्थन पनि त्यही हो, सक्यो। उनीहरूले चाहिँ आलो पालो अढाई अढाई वर्ष 5 वर्ष शासन सुशासनको प्रक्रियाबाट गरिदिएको भए अथवा जे जति कमी कमजोरीहरू हिजो भए ती कमी कमजोरीहरूलाई आत्मसमीक्षा गरेको भए आज यो स्थिति आउँथ्यो र? यो स्थिति इन्टायरली यी तिनजनाले ल्याएको हो नि त। त ठिकै छ, हामी कायर थियौँ, हामीले केही पनि गर्न सकेनौँ। जेनजी पुस्ताको नाममा एउटा बाढी आयो, यिनीहरूलाई चाहिँ बढारेर पाखा पारिदियो। पाखा पारिदियो त उनीहरूसँग खोइ त मार्गचित्र चुकेको त्यहाँ हो। अब सबै कुरा बिग्रियो।
यो लङसममा जसरी एजेन्डाहरू आए, अब यो जेनजीकोबाट भनेर अरू यो जिसस खारेज, यो यी कुराहरू उठेकै हुन्, भ्रष्टाचारसँग सम्बन्धित आयोग यो पनि उठेकै हो, अख्तियार प्रभावकारी नभएको कारणले यी अनेकन कोणबाट पछि आउने सरकारले पनि गर्ला, एक कोणले जाला। तर यो जुन प्रत्यक्ष निर्वाचित कार्यकारीको जे कुराहरू आइरहेको छ, यो विषय त त्यो 8 वर्षसम्म संविधान बनाउने क्रममा ठुलो बहस भएको र अनेकन गर्दाखेरि पनि नमिलेर अन्तिममा आएर संसदीय प्रणालीबाट गएको डाक्टर साहब, यो विषय कुन रूपमा सल्टेला? किनभने दलहरूका आफ्नै विचार नीति सिद्धान्त छन् र मानव प्रत्यक्ष निर्वाचित कार्यकारी पनि अहिले कर बल दब अनेक गरेर जाला, तर फेरि त्यो यदि प्रत्यक्ष निर्वाचित कार्यकारीसँग रिस उठेर संसदमा उसले आफ्नो नीति तथा कार्यक्रम पारितै गर्न सकेन भने हिजो करिबन 2/3 केही नभए पनि बहुमतको सरकार हुँदा त केपी शर्मा ओली, माधव नेपालहरू दायाँ बायाँ भइदिएर पछि सर्लक्कै ढल्नु परेको थियो। यो परिस्थितितर्फ एक खालको अलिकति राम्रो बुझाइ के हुनसक्छ डाक्टर साहब? किन यो मागहरू अहिले ज्वलन्त रूपमा आइरहेको छ?
अब यो प्रश्न भनेको चाहिँ प्राविधिक प्रश्न हो। व्यवधान त अहिले अमेरिकामा पनि व्यवधान छ होइन, डोनाल्ड ट्रम्पले छ कि छैन तपाईँलाई थाहा छ त?
छ
त्यस्तो देशमा पनि सबै प्रजातन्त्र भनेको मै हुँ भन्ने देश होइन अमेरिका भने, त्यहाँ पनि छ। भनेपछि यो त चलिरहने कुरा हो, राजनीतिमा यस्ता कुरा भइ नै रहन्छन्। स्टेटमेन्टसिप चाहिने भनेको हो त्यस्तो ठाउँमा हो। मुलुकलाई सङ्कट परेको बेला निकास दिन सक्ने व्यक्ति नै वास्तवमा सक्षम नेतृत्व हुन्छ। नेतृत्व भनेको नै त्यही हो। अब यहाँ त नेतृत्व भनेको प्राविधिक कुरा, अब नेता, नेतापछि नेता स्वास्नी, स्वास्नीपछि उसको छोरो, यो खालको पद्धतिमा गएपछि असल नेतृत्व विकसित पनि हुन सकेन। जस्तो अब अहिले केपी ओलीकै कुरा छ नि त, केपी ओलीलाई पार्टीभित्र जस्तो किसिमको क्षति चाहिँ हाम्रो यो उषा किरण तिमसिनाले भने जस्तो सानो एउटा डिपुटी मेयर वार्ड अध्यक्षले पनि पीडित हुनु पर्यो, किनभने ऊ एमालेको जनप्रतिनिधि थियो। तपाईँले त्यो जनप्रतिनिधिलाई पनि बचाउन सक्नु भएन, त्यसको सम्पत्तिलाई पनि बचाउन सक्नु भएन, पार्टीलाई पनि बचाउन सक्नु भएन, हुँदा हुँदा अब देश पनि बच्न सक्ने जस्तो स्थिति छैन। भनेपछि यो गम्भीर तपाईँको तर्फबाट भएको त्रुटि होइन। अनि सानी एउटी त्यो उषा किरण भन्ने भाइकै उमेरको होला, तिनी बाहेक सबले त्यहाँ या त टाउको निहुर्यायो होइन भने जय जयकार गरे। अब हामी मात्रै जान्ने, हामी मात्रै पढेको, हामी मात्रै भन्ने कुरा त छैन होला, त्यहाँ पनि त पढे लेखेका मान्छेहरू होलान्, राजनीतिक त्याग बलिदानबाट आएका छन्, प्रतिबद्धता होला, भिजन होला, सबका सब मान्छेहरू डल भन्ने कुरा त मान्न सकिँदैन नि। तर उनीहरू त्यो होइनन् भन्ने कुराको सर्टिफिकेट त समाजले त पाएन नि। मेरो चाहिँ कुरा के थियो भने यो सब विषयमा मेरो चाहिँ कुरा के थियो भनेदेखि महत्त्वपूर्ण कुरा चाहिँ प्रणाली होइन, महत्त्वपूर्ण कुरा भनेको चाहिँ आचरण र संस्कार हो। हाम्रो आचरण र संस्कारै भएन, हाम्रो गलत आचरण र संस्कार नै समस्याको जड हो। हामीले संविधान प्रणाली, संविधानको धारा उपधारामा समस्याको निकास चाहिँ खोज्यौँ त कहाँ हुन्छ त्यस्तो समस्या त जहाँ छ त्यहाँको हामीले हिट गर्नुपर्छ। पहिला डायग्नोसिस गर्नु, समस्या के हो त, प्रणाली नै समस्या हो त। जस्तो हामीले राजा समस्या हो भन्यौँ, हिन्दू राज्य समस्या हो भन्यौँ, एकात्मक व्यवस्था समस्या हो भन्यौँ, त्यसपछि हामी कहाँ गयौँ? गणतन्त्रमा गयौँ। त्यसपछि हामी कहाँ गयौँ? धर्मनिरपेक्षमा गयौँ। त्यसपछि हामी कहाँ गयौँ? सङ्घीयतामा गयौँ। अनि त्यसपछि जिउका त्यौँ छ समस्या त, अनि के भएको त त्यो चाहिँ? त्यस कारण यो प्रणालीको कुरै होइन, हाम्रो आचरण र संस्कार नै सुध्रिनुपर्छ। जबसम्म हाम्रो आचरण र संस्कार बदलिँदैन तबसम्म हामीले चाहेको कुरा केही पनि हुँदैन। त्यो गर्ने किन, त्यो त सम्भव छ नि त। संविधान सुधार गर्न पो बहुमत चाहिएला, निर्वाचन चाहिएला, सारा प्रक्रियाहरू चाहिएला। त तपाईँको आचरण सुधार्नको लागि तपाईँलाई केही पनि चाहिँदैन नि। तपाईँले मादक पदार्थ तपाईँको समस्या, शरीरको लागि समस्या हो, तपाईँको धुम्रपान तपाईँको मुटु कलेजोको लागि समस्या हो भनेदेखि तपाईँले छोड्दै त भइगयो नि, त्यो छोड्न सकिन्छ नि त। त्यसको लागि त कुनै जोखाना पनि हेराउनु पर्दैन, बहुमत अल्पमत पनि चाहिँदैन। त कहिले छोड्नुहुन्न त तपाईँ त्यो कुरा? त्यसो भने त तपाईँले आत्मघात बेहोर्नु पर्ने हुन्छ। त्यसकारण यो प्रणालीको प्रश्नै होइन, यो आचरण र संस्कारको समस्या हो जो बिग्रेको छ। जस्तो त्यो ठाउँमा केपी ओलीको ठाउँमा सुशीला कार्कीलाई लगेर राखिदिएपछि हिजोसम्म त्यहाँ राक्षस बसेको थियो, अब चाहिँ आमा आएर बसिन् भन्थे होइन त यिनीहरू। अनि खोइ त आमाको स्नेह पाएन नि त उनीहरूले।
हामीले बनाएको सरकार, हामीले माइती घरमा प्रदर्शन गर्न नपाउने, धरपकड गर्ने भनेर गरिरहेका छन्। उता बालुवाटारमा बैठक चलिरहेको छ, बाहिर नाराबाजी सुरु भइसक्यो।
हो, अब त्यो माइती घरको कुरा गर्दाखेरि जस्तो अब तोडफोडको धरपकड त पुलिसको काम त धरपकड हो नि त, माथिबाट जे आदेश आयो त्यो गर्ने काम चाहिँ पुलिसको हो। त्यसपछि तपाईँ किस्ट कलेजको कुरा हामीले हिजो पनि गऱ्यौँ होइन। अब त्यहाँ ढुङ्गा मुढा भयो, त्यहाँ पनि चोटपटकका कुराहरू भए, अब ठुलो रूपमा भयो के अरे बानेश्वरमा। हामीले हिजै प्रश्न उठाएका थियौँ, तिनकुनेमा जे भयो यो राम्रो लक्षण होइन है। तपाईँले यो विधिबाट जानुभयो भने यसले ठिक ठाउँमा चाहिँ चिजलाई पुर्याउँदैन। अब प्रहरीको मनोबल त्यहाँ बढ्यो, ए गऱ्यो गऱ्यो त ठोकेको ठोकै हुँदो रहेछ भन्ने भयो। त्यहाँ आएर अब अहिले यिनीहरूको भनाइअनुसार त्यो प्रहरीकै काम होइन, घुसपैठ हो, कसले हो कसले हो भन्ने लगायतका कुराहरू बाँकी छन्। त्यसको खोजबिन अहिले पनि भइरहेको छैन। अब कहाँ हो त समस्या? पुलिसमा हो, बन्दुकमा हो? अब मान्छे के भन्छ भने यो प्रतिनिधि सभा भनेको चाहिँ कुशासन, व्यभिचार, भ्रष्टाचारको यो अखडा शिकार थियो, यही कुरा सिंहदरबारको हो, यही कुरा चाहिँ सर्वोच्च अदालतको हो, त्यसकारण यसलाई जलाउनै पर्छ, विनष्ट गर्ने पर्दछ भन्ने तर्कको आधारमा त्यहाँ आगजनी भएको भन्ने छ। के त सिंहदरबारै समस्या हो त? सिंहदरबारको संरचना समस्या हो कि त्यहाँभित्रका भ्रष्ट पदाधिकारीहरू चाहिँ समस्या हुन् त? सर्वोच्च अदालत र त्यहाँका अभिलेखहरू समस्या हो कि त्यहाँका भ्रष्ट न्यायाधीशहरू समस्या हो त? अहिले पनि हेर्नुहोस् न, यति भएको छ, हेर्नुहोस् न अदालती प्रक्रियालाई। यही बिचमा उनीहरूले यही चाहिँ संसद विघटन लगायतको कुरामा उसले चाहिँ इजलास खडा गर्ने, हेर्नु त उसको कार्य प्रक्रिया अहिले पनि इजलास खडा गर्ने, संवैधानिक इजलास खडा गर्ने, अन्तरिम आदेश दिने, अन्तरिम आदेश नदिने, हेर्नु त उही त तौर तरिका ठोकिदियो हुँदैन नि त एक थोक
अब कारण देखाउ आदेश भयो, त्यस पछाडि अब यो हुँदै हुँदै एकजना वरिष्ठ अधिवक्ताको भनाइअनुसार यो 4-5 वर्षलाई अब यो थन्क्यो।
ओ अनि सेम भयो नि त। त्यसकारण यो प्रणालीको प्रश्नै होइन, यो संस्कार, आचरण र जवाबदेहिताको प्रश्न हो। नैतिकता भन्ने कुरा कानुनको दफामा हुन्छ। तपाईँ कति नैतिक हुने, तपाईँमा कस्तो देशभक्ति चाहिने, तपाईँमा कस्तो जवाबदेहिता हुनुपर्ने भन्ने कुरा कानुनको धारामा लेखा हुन्छ। जस्तो केपी ओलीले हाउस विघटन गरे, संविधानको धारामा थियो, त्यो के आधारमा विघटन गरे त उनले? गरे त अनि उनले त्यसमा पनि अदालती बन्दोबस्त चाहिँ प्रक्रियामा जाने, के के गर्ने, परमादेश गर्ने, बहुमत गर्ने, अल्पमत गर्ने, अनि न्यायाधीशहरू जम्मै एउटै कुरामा न्यायाधीशको राय कसरी बाँच्छ ल भन्नु त? यदि संविधानको धाराबाट उत्पन्न भएको सोच हो भने तिनीहरूको चाहिँ राय बाज्नुपर्ने किन? त्यो राय किन बाज्यो भने आफ्ना विवेकहरू थिए, आफ्ना बुझाइहरू थिए। जस्तो अहिलेकै हकमा पनि कसैको विचारमा हाउस पुनर्स्थापनाको विकल्प छैन, कसैको विचारमा त्यो भयो भने अझ द्वन्द्व हुन्छ। त यो संविधानको धाराबाट भएको अहिलेको बन्दोबस्तै होइन, किनभने त्यो विद्रोह वस्तुतः संविधानको खिलाफमा भएको विद्रोह थियो। जब संविधानको खिलाफमा विद्रोह भएको हो भने संविधानले त्यो खिलाफलाई बन्दोबस्त गर्न सक्छ? त्यो बेकारको कुरा हो नि। अब बदलिएको परिस्थितिलाई चाहिँ हामीले कसरी सही बाटोतिर लैजाने, यो हो चुनौती। त्यसमा अघि पनि मैले भने हामीले अलिकति उदात्त भएर एउटा विन विनको एउटा उपायबाट गयौँ भने केही कुरा, किनभने समस्या मात्रै हुँदैन, समाधान पनि सँगसँगै हुन्छ भनिन्छ। समस्या मात्रै देखायो भने त समस्या मात्रै आउने भयो। अब त्यो आफैमा गलत व्याख्या पनि हो, किनभने प्रत्येक समस्याले समाधान पनि लिएर आएको। आजभोलि आँखा त फेर्छन्, मुटु कलेजो त फेर्छन्, कृत्रिम खुट्टा त लगाएर हिँड्छन् भने जब एउटा राजनीतिक द्वन्द्वलाई निकास दिन के गाह्रो भएर, किनभने त्यो एउटा सामाजिक मुद्दा न हो, त्यो त हार्ड एन्ड फास्ट केही होइन, जैविक कुरा होइन। त्यो जति कुरा गरे पनि सकली दाँत जस्तो नक्कली दाँत त हुन सक्दैन, तर अब सकली दाँत सरह आजभोलि रिप्लेसमेन्ट गर्ने, दाँत नराम्रो लाग्यो भनेदेखि छँदाछँदैको दाँत फ्याँकेर पनि कृत्रिम दाँत लगाउन थाले मान्छेहरू हामी देखिरहेछौँ। रोबोटले अब सम्पूर्ण कामहरू रोबोटले गर्न थाल्यो भन्ने छ, एआईको चाहिँ सिस्टम आइसक्यो। अब हामीले सोचेभन्दा धेरै पर गइसक्यो नि त दुनियाँ। अब हामी जहीँका तहीँ हुनु नै समस्याको जड हो, किनभने हामीले सम्पूर्ण कुरा साधन, स्रोत, प्रतिष्ठा, भाग्य, भविष्य, राज्य हो भनेर केन्द्रित गऱ्यौँ। क्या मन्त्री हुनु नै, प्रधानमन्त्री हुनु नै, त्यसपछि चाहिँ न्यायाधीश हुनु नै, हाकिम हुनु नै, आइजी हुनु नै, कमान्डर इन चिफ हुनु नै समस्याको समाधान हो र त्यसबाट चाहिँ वैभवशाली जीवन भोग्न सकिन्छ भन्ने एउटा मिथ्या एउटा धारणा यो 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 समाजमा हामीले रोप्यौँ। किनभने यहाँको राज्य एकदम कमजोर भएपछि यी भ्रष्टहरूले यहाँको सम्पूर्ण सम्पत्ति चाहिँ कुम्ल्याएर विदेशमा लगेर बन्दोबस्त गर्ने चाहिँ छुट पाए। यो हो नि त अहिले भनिरहेछ त हाम्रो त्यो प्रेमगा मगरले बालवाला राष्ट्रपतिको छोराको लन्डनमा 4वटा घर छन् भनिरहेछ। त्यो त गरिब बाहुन बिचरा चारतिर त्यो भनिरहेछन्, त्यो हो कि होइन पनि थाहा छैन, तर प्रेमगा मगर एउटा आधिकारिक व्यक्ति भएको हुनाले त्यो हुनु नै पर्छ। तर अधिकांशको यही छ। लु ठुलो मान्छे को चाहिँ यो देशमा बसेको छ ल भन्नु त? ठुलो मान्छेका कुन चाहिँ ठुलो, शेरबहादुर त लाज मर्दो मान्छेले कसरी प्रश्न उठाए त? पाँच पाँचचोटि प्रधानमन्त्री भएको व्यक्ति आखिर एउटा उपचार गर्नको लागि चाहिँ सिङ्गापुर जानु पर्यो, आफैमा लज्जास्पद कुरा हो। तर के त शेरबहादुर उपचार गर्न गएका हुन्? डाक्टर सुन्दर दीक्षितले भनिहाल्नु भने सारा ट्रिटमेन्ट उहाँको यहाँ भयो, निको दुरुस्त भइसकेपछि अब म उपचार गर्न गएको हुँ भन्नुको मतलब त यहाँका डाक्टरहरूलाई चाहिँ तिमीहरूले केही गरेनौ भन्ने कुरा हो नि त। केही नगरेको हो त डाक्टरले यहाँकाले। यस्तो दृष्टान्त चाहिँ पाँच पाँचचोटि प्रधानमन्त्री भएको व्यक्तिले दिने हो। वास्तवमा उहाँ उपचार गर्न जानुभएको होइन, अर्कै रिफ्रेसमेन्टको लागि कतिको भनाइ के छ भने बन्दोबस्त गर्न जानुभएको भन्ने छ। धेरैले त हिल्टनको व्यवस्थापन गर्न जानुभएको भने दुर्गा प्रसाईले त फलानो त्यहाँको नेपाली एकजना त्यहाँको नागरिक भएर बसेको छ, उहाँहरू बस्नुहुन्छ ती उठ्नुहुन्छ ती सम्पूर्ण यिनीहरूको पैसा व्यवस्थापन गर्ने पनि त्यही हो र उहाँ त्यहाँ जानुभएको भनेको छ। अब यो के को समस्या हो? त्यो त लोकतन्त्रको समस्या हो। त्यसकारण यो त मान्छेको आचरणको समस्या हो नि। किनभने निरङ्कुश तन्त्रमा पनि पुँजी पलायनको कुरा हुन्थ्यो, नेताहरू यस्तो किसिमको डबल स्ट्यान्डर्ड गर्थे, राजाहरूकै बारेमा सारा सम्पत्ति चाहिँ स्विजरल्यान्डमा कति हल्ला गर्थे त, त्यति बेला पम्पा देवी भन्थे, के के भन्थे, पछिबाट चाहिँ यो हेभेन ट्याक्स फ्री मुलुकमा चाहिँ देखि यावत 56 अरब फलानो अरब चाहिँ नेपालको पैसा इत्यादि भन्ने कुरा छ्यास छ्यास्ती चलिआएकै कुरा। यतातिर हामी कहिले पनि गम्भीर भएनौँ नि, एउटै कुरामा हामीहरू केन्द्रित भयौँ, त त्यहाँबाट हट्नुपर्छ किनभने त नहटी म त्यहाँ पुग्न सक्दिनँ भनेपछि लास्टमा के भयो भनेदेखि यो केपी ओली भन्ने अहिले त अढाई अढाई वर्ष भयो, यो त डन जस्तै थियो। अब केपी ओली अर्को 11 महिना बस्थे, त्यसपछि शेरबहादुर देउपा आउँथे। त्यो कुरा न काङ्ग्रेसजनहरूलाई चाहिँ स्वीकार्य हुन्थ्यो, न एमाले भित्रका कैयौँलाई स्वीकार्य हुन्थ्यो। प्रचण्ड त त्यहाँबाट नखदारिकन विश्राम नलिने उनले पब्लिकली कसमै खाइसकेका थिए। यसको चाहिँ नतिजा जेनजी विस्फोट हो। अब यो संविधानको धारा उपधारामा हामीले खोजी गऱ्यौँ भने देखिन्छ त, यसको समाधान ती धाराहरूमा हुन्छ त? यो त हामीभित्रको समस्या हो, हामी सुध्रिने कि नसुध्रिने, मैले बुझेको कुरा यति हो। र मेरो भनाइ पनि के भने हामी सुध्रिनुपर्छ, हामी रूपान्तरणमा जानै पर्छ। हामीले कम्युनिस्ट भन्यौँ कम्युनिस्ट आचरण छैन, डेमोक्रेट भन्यौँ डेमोक्रेटिक आचरण छैन, राष्ट्रवादी भन्यौँ देशभक्ति छैन, युवा भन्यौँ युवाको चरित्र छैन, विद्यार्थी भन्यौँ विद्यार्थीको आचरण छैन। त्यहाँ हो नि त समस्या। अब हामीले त्रिभुवन विश्वविद्यालयको साइनबोर्ड चाहिँ फालेर हामीले चाहिँ त्रिभुवन विश्वविद्यालयको प्रणाली बदल्न खोज्यौँ, बदलिन्छ त? अब हिजो पनि शिक्षा मन्त्रीले भन्दै थिए ठुलै भुइँचालो ल्याउनु पर्ला जस्तो छ त्रिभुवन विश्वविद्यालय, प्रष्टै छ नि त्यो भनेको के हो भनेर। हुन्छ त त्यसबाट? भुइँचालो त आइहाल्यो नि। अब माओवादीको भिसी थियो केपी ओलीले हटाए, अब केपी ओलीको भिसी छ यिनले हटाउँछन्, यिनको भिसी छ भोलिकाले हटाउँछ, समाधान हुन्छ त त्यहाँ? त्यस कारणले यो चाहिँ समाधानको बाटो होइन, यो बाटो हामीले छोड्नुपर्छ। मैले देख्दाखेरि अब भनौँ न हिजोका दिनहरूमा शहीदहरूले हाम्रो यही नेतृत्वले पनि त्याग बलिदान नगरेको होइन, गरेकै हो। पछिल्लो पटक जेनजीहरूको पनि त्याग बलिदान नभएको होइन, भएकै हो। तर खोइ त अनि प्राप्ति, मुख्य त प्राप्तिमा थियो नि त कुरा, त्यहाँ केन्द्रित हुने कि नहुने आजको प्रश्न चाहिँ यो हो। प्रणाली, संविधान संशोधन, निर्वाचन अथवा अरू केहीबाट पटक्कै हामी चाहिँ समाधान निकाल्छौँ भन्ने कुरा मैले चाहिँ सोचेको छैन। म त्यसरी कुनै पनि कुरा सोच्दैन।
डाक्टर साहब, अब त्यसो भए यसको सोलुसनभित्रको भ्यूमा चाहिँ सबभन्दा पहिला आचरण सुध्रिनु पर्यो, उहाँहरूले छाड्नु पर्यो, अथवा त्यहाँ चाहिँ जेनजीकै सरकार आएर पहिला जो जो दोषी हुन् उनीहरूलाई तल आएर बाँकी लु आऊ चलाऊ भनेर जानु पर्यो। के गरेर मिलाउने यसमा?
यो त अब मैले देख्दा थिएँ त यो त मिसाइल छुटिसक्यो, अब विन विनमा जानु पर्यो सहमतिको आधारमा। जस्तो उहाँहरूले एउटा भ्रष्टाचारको कुरा उठाउनु भएको छ, त्यो जायज कुरा हो, भ्रष्टहरूलाई कारवाही गरिनुपर्छ। यो घटनामा को जिम्मेवार छ त्यसलाई जिम्मेवार बनाउनु पर्यो भन्ने कुरा पनि जायज छ होइन। तर सँगसँगै के छ त भन्दा 23 गतेको जवाफदेही त्यति बेलाको सरकारको हो भने 24 गतेको चाहिँ के भन्ने कुरा छ। भनेपछि यो मोल तोल्न सकेला जस्तो लाग्छ मलाई। तिमीहरू 23को कुरा छोडिदेऊ, हामीहरू 24को कुरा छोडिदिन्छौँ भन्छन्।
तर 24काहरू त भटाभट पक्राउ परेका कुराहरू आयो नि कतिपय।
त्यही त हो, त्यही उनीहरूले पनि उन्मुक्ति पाउँछन्। विन विन भनेकै त्यही हो। मैले कुनै उपाय देखाएको छैन।
अनि आन्दोलनको नाममा आएर आपराधिक करतुत गर्यो भने पनि त्यसलाई पनि आन्दोलनको नाम दिएर अब उन्मुक्ति। अनि कोही व्यक्तिले चोरी गर्न गएको थियो, अब प्रहरीको गोली लाग्यो, अब त्यसलाई शहीद घोषणा गरेर राज्यले पुरस्कृत, त्यो कतिको उपयुक्त होला त डाक्टर साहब यहाँ चाहिँ?
अब त्यसमा चाहिँ बसेर छलफल गर्नु पर्यो।
जस्तो सेनाले त भनिसक्यो त्यहाँ 22 जनाको क्षति हो भनेर, बाँकीको जवाफदेही त राज्यले लिँदैन। अब यहाँ त गोलमटोलमा चाहिँ सबै शहीदको बाटोमा गए। अब 15,000 भन्दा बढी चाहिँ कैदीहरू त्यहाँबाट फरार भएका छन्। अब त्यसमा पनि हामी डिबेट गरिरहेछौँ। यस्ता डरलाग्दा डिबेट हामी गर्छौँ कि कसैको नाम लिनु पनि डरमर्दो हुन्छ। फेरि अमेरिकाबाट अर्को स्ट्याटस हाल्दैला एउटाले, छँदैछ अमेरिका यिनीहरूको लागि।
अमेरिकाबाटै मिडिया आइराखेर कतिपय दिग्भ्रम खडा भयो भन्ने पनि आलोचना भयो।
हेर्नु त उनले हात उठायो नि त बिचरा, कुन हालत भयो त त्यो मान्छेको। ल हेर्नु त, अब अमेरिकामा बसेर नेपालको पत्रकारिता ठोकिदिने। अब हामी एकदम प्रभावित थियौँ नि त, त्यो के नाम थियो भाइको, टङ्कदालको कुराबाट।
टङ्कदाल,
ओहो तिमीहरू यहाँ ठुल्ठुलो पत्रकारिताको कुरा गर्छौ, देख्यौ त भन्थ्यौँ हामी नै। अब उनले नै हात उठाइदिए, यस्तो छ यस्तो छ, बोल्यो कि पोल्यो छ, फेरि बोल्नै हुँदैन। अनि गर्ने के त भनेपछि त अब सहमतिमा जाउँ, कसैलाई पनि मार्का नपारौँ, जे भयो भयो सकियो, भोलिका दिनमा सुध्रियौँ। अब योभन्दा अर्को त के उपाय छ त?
त्यो चाहिँ अब उहाँहरूले गर्ने सहमति। यता दलीय सहमतिभित्र चाहिँ खास गरिकन अहिले नेकपा यसमा अन्य दलमा पनि छँदैछ, नेकपा यसको चाहिँ बैठकै भएको भएर त्यहाँ जे खालका दृश्य देखिँदैछ, अब झलनाथ खनाल विद्रोहको औचित्य खै मलाई यहाँ भनेर जवाफ मागिरहेछन्, माधव नेपाल अब त्यो पुष्टि भइसक्यो, ओली सामु लम्पसार पर्ने भए गए हुन्छ भनिरहेछन्। के दृश्य देखिँदैछ डाक्टर साहब त्यो पार्टीभित्र अहिले?
अनि त्यो अब उनीहरूको त्यो भनेको खेलोमेलो मात्रै हो, त्यो देश जनतासँग सम्बन्धित विषय नै छैन। आफूलाई के भयो भन्ने कुरासँग चाहिँ त्यो सम्बन्धित छ। अब आएर झलनाथ खनालले पनि भने विद्रोह गर्नु, पार्टी फुटाउनु गलत रहेछ भनेर। अब मैले त कहिले पनि यो काम ठिक हो भनिनँ। ओली आफैमा गलत मान्छे हुन्, तर पद्धतिबाट उनी त्यो ठाउँमा पुगेका छन्, यही कुरा हो। पद्धतिबाट नै उनलाई त्यहाँबाट बाहिर पार्नुपर्ने हुन्छ। यत्रो बाढीले त ओलीलाई चाहिँ ठाँगेले छोएन भने अब जब एमालेका चाहिँ यस्ता किसिमका कार्यकर्ता, दासत्व भएका कार्यकर्ताले ओलीलाई दण्डित गर्नु। अब अहिले जम्मैको भनाइ के छ भने पार्टी बचाउनमा सर्वप्रमुख अग्रणी भूमिका भनेको महेश बस्नेतले मात्रै खेलाएको, चन्द्र भण्डारीसम्म त्यही भनेको छ। हामी के गर्न सक्छौँ यसमा? सिङ्गो दुनियाँ महेश बस्नेतलाई प्रहार गर्छ। समयले के देखाउँछ भने एमालेलाई बचाउने काम कसैले गर्यो भने महेश बस्नेतले मात्र। अब हामी के गर्यौँ यसमा? अब यो सब कहाँबाट आयो त भन्दाखेरि पार्टीको सेन्ट्रल कमिटीको बैठकमा यस्तो किन भयो भन्ने कुरा त गम्भीर रूपमा त्यहाँ उठाउनै सकेनन् मान्छेहरूले, शिर निहुर्याइदिए त्यहाँ।
त्यही भएर यो खालको परिस्थिति होला। अब डाक्टर साहब यतापट्टि चाहिँ जे उनीहरूको त्यो एकता भनिरहेका छन्, माओवादीभित्र नारायण काजीहरू त्यो अहिले हतार गर्नु हुँदैन भनिरहेका छन्, उता रामकुमारी झाँक्रीहरू कहाँ माओवादीसँग जाने, बरु एमालेसँग पो मिल्नुपर्छ भनिरहेका छन्। त्यो के हुन आँट्यो त्यो चाहिँ दुइटै पार्टीहरू अब एकमा गयो भने डाक्टर साहब?
यो अब यो प्रचण्डको जुन बदनियत छ नि त, उनले चाहिँ एमालेमा आँखा लगाए क्या। उनले गर्नु पर्थ्यो के भने आफ्नै जुन त्यहाँभित्रका भैयादहरू हुन् नि जो छुटेर गएका थिए विभिन्न कारणले, उनको पहिलो प्राथमिकता त्यहाँ हुनुपर्ने थियो। उनको पहिलो प्राथमिकता एमाले भयो, किनभने एमालेसँग चाहिँ मास छ भन्ने चाहिँ बुझाइ छ प्रचण्ड। अहिले पनि ओली भएन भने एमालेसँग एकता हुन सक्छ भन्दैछन्। माकुनेले के ठानेको, भोलि एमालेसँग चाहिँ एकताको कुरा भयो भनेदेखि माकुनेसँग चाहिँ अल्झिरहन्छन् प्रचण्ड भन्ठानेको। प्रचण्डले त आफ्नो एउटा सुरक्षित भविष्य खोजिराखेका छन्, त्यसका लागि उनले यो खेलोमेलो गरिराखेको। पहिला प्रचण्डलाई के लाग्थ्यो भने केपी ओली मरिहाल्छन्, अब माकुने साकुनेको यही रवैया हो, एमाले क्याप्चर गरिहाल्छु, हालीमुहाली चलाउँछु भन्ने दुराशयबाट हुनु पऱ्यो। प्रचण्डले त्यो नेकपाको ढ्वाङ रचेका थिए। ओलीलाई पनि यसो गर्छु, यसो गरिसकेपछि उसो हुन्छ, त्यसपछि म चाहिँ एक्का भइहाल्छु भनेर चाहिँ एउटा भ्रमजाल खडा गरेका थिए। सबै एउटा यो चाहिँ कपट थियो उनीहरूको। राजनीति पनि कपटबाट चल्छ, राजनीति चाहिँ जोडघटाउबाट चल्ने कुरा हो। राजनीतिबाट विचार सिद्धान्तबाट चल्ने कुरा हो त। तर उनीहरूले चाहिँ त्यस्तो किसिमले चाहिँ राजनीतिलाई बुझेको फल अब उनीहरू अहिले भोग्दैछन्। हाम्रो लागि समस्या के भयो भने उनीहरू खेलबाड गर्छन्, कोपमा हामीहरू पर्छौँ। अब यसरी उनीहरूले शासन सत्ता त मैले भनेको थिएन केपी ओली तिमी यो भ्रमणको मामलै च्याप्टर क्लोज गरिदेऊ तिमीले। उनको एउटै लक्ष्य थियो भ्रमण। तपाईँहरूलाई थाहा छैन होला, पछिल्लो पटक पनि जुन 23 गतेको घटना भयो, 25 कि 26 गते केपी ओलीको न्युयोर्क भ्रमण रहेछ, युएनमा महासभामा भाग लिन गए। यस्तो लालच क्या एउटा भ्रमण भनेपछि।
23 कि 46 जना लिएर जानलाई स्ट्यान्ड बाई बसेका थिए भन्ने छ।
ल अब यस्ता के यिनीहरू कति लालची, यिनीहरूलाई के कति खाँदा पुग्छ, कतिचोटि प्रधानमन्त्री भए पुग्छ यिनीहरूलाई, कति पैसाले पुग्छ यिनीहरूलाई, कतिवटा सुट भए पुग्छ यिनीहरूलाई, कति कति तुच्छ मान्छेहरू छन् त यिनीहरू। त्यसकारण मैले भने केपी ओली यो कार्यकाल तिमीले इतिहास आजसम्म इतिहासको एउटा बवन्डर मात्रै खडा गर्यौ, तर त्यसलाई तिमीले चाहिँ निर्माण गर्न सकेका छैनौ। तिमी इतिहास निर्माणको चरणमा छौ, इतिहास निर्माण गरेर जाऊ न भने कतिचोटि भने, कमसेकम तिमी यो भ्रमणको च्याप्टर चाहिँ क्लोज गरिदेऊ। जहिले पनि इन्डियाको भ्रमण भनेको छ, इन्डियाको भ्रमण भनेको छ, इन्डियाको भ्रमणमै जान्न म भनिदेऊ, चाइनाको भ्रमण त तिमी जाँदै नजाऊ, तिमी गयो भने तिम्रो जागिर चट हुन्छ भन्दै थिएँ। फर्केर आएको 5 दिन पनि बितेको थिएन, चाहिँ नेपाल भइहाल्यो। त्यसकारण यो जुन धन्धुकारी प्रवृत्ति नेताहरूमा देखियो, त्यसको कोपमा उनीहरू त परे नै, उनीहरूको पार्टी पनि पर्यो, सँगसँगै देश पनि पर्ने भयो। हामीलाई यसले चाहिँ सताउँछ। यस्तो प्रवृत्ति अब अहिले हाबी भयो। चित्त नबुझ्ने बित्तिकै तेरो घरमा आगो लगाइदिउँला, हिजो तँलाई कालो मोसो लगाइदिउँला, तँलाई यस्तो गर्नुलाई मात्रै भन्थे हिजो चाहिँ। अब अहिले त्यो फेज आउट भयो। एकैचोटि अब भनौँ न 100 जना मान्छे भेला भए, 50 जना मान्छे भेला भए भनेपछि कुनै पनि घरमा आगो लाउँ भने त्यसले वैधता पायो नि त। अब त यो कस्तो प्रवृत्ति हो त? हामीले चाहिँ सङ्कल्प गर्नु पर्यो यस्तो खालको कार्य अब हामी गर्ने छैनौँ। त्यसको लागि हामीले चाहिँ पूर्व शर्त पनि केही पालन गर्नु पर्यो, योग्यता क्रम परिपालन गर्नेछौँ, सदाचारी हुनेछौँ, अकुत र अपारदर्शी सम्पत्ति जो हो त्यसलाई राष्ट्रियकरण गर्नेछौँ, फर्स्ट कम फर्स्ट सर्भको व्यवस्था हुनेछ, टु टर्मको सिस्टममा जानेछौँ, नियन्त्रण र सन्तुलनको सिद्धान्तलाई मान्नेछौँ, पार्टीको लठुवालाई अदालतको न्यायाधीश बनाउने छैनौँ भन्नु पऱ्यो नि त्यति। खै त नि एजेन्डामै कोही आएको छैन। जेनजी विद्रोह भनेको छ, जेनजी विद्रोह भनेको छ, जेनजी विद्रोह मात्रै भनेर हुन्छ, आगो मात्रै लगाएर हुन्छ समाधान? त्यो आगो त त्यही आगो त्यही पानी, त्यो त सभ्यता हो नि। त्यसले हामीलाई बाँच्न सिकायो, त्यसले हामीलाई सुरक्षित हुन सिकायो। तर त्यसलाई हामीले व्यवस्थित गर्न सकेनौँ भने त्यही बाढी पस्यो भने के हुन्छ, त्यही आगो लाग्यो डढेलो भने के हुन्छ त? राजनीति आज त्यस्तो भएर गइराखेको छ। मूल ठाउँ चाहिँ त्यहाँ हो। प्रणाली भन्ने कुरा त जस्तोसुकै प्रणालीलाई, त्यही 15 सालको संविधानलाई भनेको थियो क्या बीपीले, कस्तो लाग्छ तपाईँलाई यो संविधान भन्दा, यो संविधान चाहिँ दोहोरो धारको छ, यताबाट हान्यो भनेदेखि लोकतन्त्र काटिन्छ, यताबाट हान्यो भनेदेखि लोकतन्त्र बचाइन्छ। किनभने खुकुरी लिएर जुन गोर्खा जवान बसेको हुन्छ त्यो त सुरक्षाको लागि हो नि त। त्योभन्दा नि बलियो आएर खोसेर त्यसैले हानिदियो भने के हुन्छ फेरि? त्यसकारण दोहोरो धार हो 15 सालको संविधान भनेका थिए बीपीले। आखिर त्यही कुरा पुष्टि भयो। त्यही संविधानको धारा 55 टेकेर महेन्द्रले त्यही दुई तिहाईको सरकार मात्रै होइन कि संसदीय व्यवस्थालाई नै सिद्ध्याइदिए। अब यही कुरा सिक्न खोजे ज्ञानेन्द्रले, त्यो आफ्नै लागि घातक भयो र नेपालबाट चाहिँ राजतन्त्रले नै विश्राम लिनु पर्यो। यही हो नि त कुरा। अब यस्तोमा कोही छलफलै कोही गर्दैन, तँलाई देखाइदिउँला, तेरो पालो अब तँमा अब हामी रमिराखेको छौँ। यो त भस्मासुर बाटो हो नि।
अब जे अहिलेको रमाइ छ डाक्टर साहब, यो रमाइभित्र कतिन्जेल भन्ने कुराहरू पनि छ, अनेकन समस्याहरू पनि छन्। आन्दोलन गर्ने आन्दोलनका घोषणा गरिसकेका छन्, अहिले पनि चर्चा गरियो। दुर्गा प्रसाई एक खालको छ, उता जेनजीहरू चाहिँ नि हामी अब देखाउँछौँ भन्न लागिसकेका छन्। यसभित्र त्यो एक खालको सर्वपक्षीय भेलाको चाहिँ अपेक्षा छ राजासँग सम्बन्धित विषय, त्यो संस्थाले चाहिँ चुप लाएर बस्ने कि सेनाले पनि एक खालको इनिसिएसन लिएर भएर तिमीहरू सक्दैनौ भने हामी यसो यसो गरिदिन्छौँ भन्ने कि उनीहरू चुप लाएर बसिराख्ने त डाक्टर साहब अहिले चाहिँ?
होइन, राजा एउटा शक्ति हो भन्ने कुरा मलाई लाग्छ अब करिब करिब टुङ्गोमा आइपुग्यो। जब त्यो शक्ति हो भने त्यो शक्तिलाई कसरी समाहित गर्ने त अन्य शक्तिहरूले विचार गर्नु पर्यो। अहिले मान्छे के भन्छन् भने दलहरूको शक्ति 60 हो भने राजाको शक्ति 40 हो भन्दैछन्। अब 40 शक्तिलाई चाहिँ निषेध गरेर त राज्य चलाउन सकिँदैन होला। मलाई लाग्छ अहिलेको छटपटाट पनि छटपटाहरूको कारण त्यो पनि एउटा हो। अब यो स्थितिलाई आउनै नदिनु पर्थ्यो, दलहरूको कारणले यो भयो नि त। उनीहरूको कुशासन, उनीहरूको भ्रष्टाचार, उनीहरूको नेपो बेबिजम, अब त हामी देखिरहेछौँ त, चुनाव हारेका दुम्बा जम्मै राष्ट्रिय सभा, नेताका सालीहरू ती, गर्लफ्रेन्डहरू ती, दलाललाई लगेर उनी राजदूत बनाउने सारा काहीँ पनि त छैन नि त। एउटा कार्यकर्तालाई भिसी बनाउनु पर्यो एउटा विश्वविद्यालय, अर्कोलाई राजदूत बनाउनु पर्यो एउटा दूतावास। त्यसपछि ऋणमा डुब्दै गयो देश, असन्तुष्टिहरू बढ्दै गए, कल कारखानाहरू बन्द हुँदै गए। अब अहिले हेर्ने कुलमान आए, अब मान्छे आह्लादित थिए, हौसेका नै थिए। अब 50-60 हजारको रोजगारी कुलमानको कारणले गुमिसक्यो भन्ने कुरा छ। अब रमाउने एउटा हद हुन्छ नि त, तिनै मान्छे असन्तुष्टिको ज्वाला लिएर चाहिँ सडकमा आउनेवाला छन्। यसरी त सडक थुप्रिने हो नि त। कार्ल मार्क्सले त्यही बेला भनेको थिए क्या, तिमीहरूले कल कारखाना खोल्छौ, त्यो कल कारखाना मजदुरहरू सेना जस्तो थुप्रिन्छन्, तिनीहरूले नै तिमीहरूको टोकरी उठाइदिन्छ, तिमीहरूको च्यानगारी हो त्यो त भनेको थिए। त्यसैले औद्योगिक क्रान्ति भनियो। त यहाँ पनि असन्तुष्टि औद्योगिक क्रान्ति भयो क्या। यहाँ असन्तुष्टि नै यिनीहरूको चाहिँ जेनजी विद्रोहको कारक हो। त्यसकारण असन्तुष्टिको जडलाई हामीले सम्बोधन गर्नुपर्छ। जेनजीलाई काटेर मारेर समस्याको समाधान हुँदैन। जेनजी कहाँबाट पैदा भयो त्यो नसो चाहिँ छिनाइदिनुपर्छ क्या। तर हामी जेनजीलाई मारेर चाहिँ समस्याको समाधान झिक्छौँ भन्नेमा गयौँ, त्यो गलत थियो नि त। त्यसले आफैलाई खाइदियो। केपी ओली भाग्नुपर्ने त यहाँबाट आएको छ। अब यहाँ जनताले एउटा सिटामल पाइरहेको छैन, उनीहरू चाहिँ मन्त्री क्वार्टर निर्माण गर्नेमा चाहिँ, मन्त्री क्वार्टर पनि यस्तो कि मुख्यमन्त्रीको क्वार्टर पनि त्यो चाहिँ के अरे भने त्यो मुख्यमन्त्री भन्ने लठुवाका छोराछोरी त्यहीँ बस्ने भए, यहीँ पढ्ने भए, तिनका लागि मुख्यमन्त्रीको क्वार्टर बनाएको रहेछ हरामीहरूले। अब काम दियो त त्यसले, उल्टो भाग्नु पर्यो अहिले आएर। त्यस कारण यसरी हुँदैन। समस्याको परिणाममा जाने होइन, समस्याको कारणमा जाने हो र त्यो कारणलाई नै रोकिदिने हो। त्यो भयो भने त माथि मुहान नै सफा भयो अथवा मुहान नै फोहोर छ भने त तपाईँले सुनको धारा हाले पनि तल त शुद्ध पानी त आउँदैन नि त। यहाँ चाहिँ त्यसरी बुझ्यौँ क्या हामीले, त्यो गलत बुझाइ हो। बुझाइमा पनि मैले देख्दा चाहिँ रूपान्तरण ल्याउनुपर्छ र हामीले विवेकलाई चाहिँ विवेक धरौटी राखेर काम कारवाही गर्ने होइन, विवेकलाई प्रयोग गरेर। विवेकी मान्छे हुनुको त एउटा अर्थ त हुनु पर्यो नि त। मान्छे आफै विवेकी प्राणी हो नि त। आज बरु पशु पक्षीले विवेक प्रयोग गरेको देखियो, मान्छेले विवेक गुमाएको देखियो क्या। हाम्रो नेपालमा खास गरी राजनीतिक नेतृत्वमा चाहिँ पटक्कै विवेक देखिएन। सिनियरदेखि जुनियरसम्म यही कुरा भयो। यहाँबाट हामीले चाहिँ सुधार ल्याउनुपर्छ भन्ने मेरो बुझाइ चाहिँ त्यो छ।
डाक्टर साहब, समय र संवादका लागि आभार।